आदरणीय दर्शकवृन्द, जय मसीह। म अब्रम देलीको तर्फबाट नेपाली इसाई इतिहासमा पहिलो पटक भइरहेको कृपा अवार्डको बारेमा केही जानकारी लिएर म यहाँ उपस्थित भइसकेको छु। कृपा अवार्डको उद्देश्य सङ्गीत मार्फत नेपाली भुटानी मौलिकतालाई जगेर्ना गर्नु रहेको छ। साथसाथै आगामी भावी पिँढीलाई नेपाली मौलिकता र सम्पदाको बारेमा, यसको महत्त्वको बारेमा बुझाउनु रहेको छ। कृपा अवार्डले यी विधाहरूमा सम्बोधन गरिरहेको छ: Best Music Composer of the Year, Best Song Writer of the Year, Best Male Vocalist of the Year, Best Female Vocalist of the Year, Best Praise and Worship Song of the Year, Best Album of the Year, Best Gospel Song of the Year, Best New Artist of the Year, Best Music Video of the Year. कृपा अवार्ड कस्तो लागिरहेको छ भनेर हामीले पास्टर माइकल थापालाई सोधेका थियौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ।
जुन यो सम्बन्धलाई कुरा गर्नुपर्दाखेरि मदेखि त एकदम सकारात्मक विचार छ मेरो चाहिँ, र यसलाई तपाईँले कन्टिन्यू दिँदै जानुहोस् र यसले मलाई लाग्छ यसले भविष्यमा ठुलो रूप लिनेछ र त्यसको लागि हामी प्रार्थना गर्छौँ र कुन प्रकारले चाहिँ सहयोग गर्नु पनि हामी तयारी छौँ।
मलाई अति नै खुसी लागेको छ र मेरो विचारमा यस्ता खाले कार्यक्रमहरू चाहिँ धेरै पहिले नै आउनु पर्थ्यो, तरै पनि ढिलो आएको छ, तरै पनि हामी अति नै खुसी छौँ र यसलाई अगाडि बढाउनु परेको छ। र म अनुरोध गर्न चाहन्छु, हामी सबैजना नेपाली भाषीहरू हामी जुनै देशमा भए तापनि यो कार्यक्रमलाई सपोर्ट गरौँ र यसलाई सफल बनाऊँ।
कृपा अवार्डले कुन कुन विधालाई समावेश गरी जस्तो लाग्छ भनेर सङ्गीतकार पास्टर सन्तोष रामधामलाई हामीले सोधेका थियौँ। आउनुहोस्, हेरौँ उहाँ के भन्नुहुन्छ।
विशेष गरेर कृपा अवार्डले राम्रो काम गरिरहेको छ। विधाहरू समावेश गरियोस् भन्ने प्रसङ्गमा लाइफ टाइम एचिभमेन्ट अनि एरेन्जरहरू पनि यी दिनहरूमा एरेन्जरहरू आइराख्नु भएको छ। हाम्रो क्रिस्चियन जगतमा आफ्नै एरेन्जर, आफ्नै स्टुडियोहरू छ। त्यसलाई पनि ध्यान पुर्याओस्। अनि त्यसै गरेर कम्पोजरहरू भयो, सिङ्गर्सहरू भयो, अनि लिरिक्सिस्टहरू भयो, होइन, यी कुराहरू गर्दै आउनु भएको छ। तर पनि त्यो लाइफ टाइम एचिभमेन्ट र एरेन्जरको कुराहरू पनि एड होस् भन्ने मेरो सुझाव छ तपाईँहरूलाई।
नेपाली इसाई इतिहासमा पहिलो पटक हुन लागिरहेको कृपा अवार्ड कतिको निष्पक्ष हुन्छ भन्ने बारेमा हामीले एटलान्टा जर्जियाबाट पास्टर जङ्गलाल मगरलाई सोधेका थियौँ। आउनुहोस्, हेरौँ उहाँ के भन्नुहुन्छ।
यो कृपा अवार्ड यसको भनाइमा नै, यसको नामैले पनि निष्पक्ष हुनुपर्छ। अवश्य पनि निष्पक्ष हुनेछ। र जब पनि हामी ज्युरीहरूलाई नियुक्त गरिसकेपछि उहाँहरूप्रतिको विश्वासलाई निर्माण गर्दै पक्कै पनि यो पारदर्शी र निष्पक्ष हुन्छ भन्ने मलाई एकदमै विश्वास लागेको छ।
ग्लोबल महिमा म्युजिक एसोसिएसनले पहिलो पटक कृपा अवार्ड अमेरिकाको मिचिगनमा सम्पन्न गरेको थियो। उक्त कार्यक्रममा सहभागी हुनुभएका एकजना प्रत्यक्षदर्शी टाइटिकस मगरलाई हामीले सोधेका थियौँ, कार्यक्रम कस्तो लाग्यो?
एकदमै दामी भएको थियो। अनि मैले त्यहाँ के पनि देखेँ भन्दाखेरि धेरै अब जसले अवार्ड पाए उनीहरू एकदमै उत्साहित भएको, अनि उनीहरूले एक्सपेक्टै नगरेको कुराहरू चाहिँ उहाँहरूले प्राप्त गर्दाखेरि चाहिँ कतिको एक्साइटेड भयो त त्यति बेला, त्यो कुराहरू मैले देखेँ। अनि केही अब सानोतिनो कमी कमजोरी त छँदैछ होइन, तर त्यो त बनाउनु सकिन्छ। अनि त्यसको लागि चाहिँ संसारमा अब यो ग्लोबल्ली गर्नुको लागि त्यस्तै नै अलिक कुनै राम्रो खालको अलिकति क्रेडिटेबल अर्गनाइजेसनहरूसँग पार्टनरसिप गरेर गऱ्यो भने एकदमै राम्रो हुन्छ।
ग्लोबल महिमा म्युजिक एसोसिएसनले दोस्रो पटक अवार्ड कार्यक्रम कृपा अवार्डलाई दोस्रो पटक अमेरिकामा गर्दैछ। यो कार्यक्रम कस्तो रहनेछ? यो कार्यक्रमले कुन कुन विधालाई समावेश गरेको चाहनुहुन्छ? कसरी आयोजना गरेको चाहनुहुन्छ? यदि तपाईँसँग पनि कुनै प्रतिक्रिया भए हामीलाई लेखी पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ mychristianplatform@gmail.com। हामीलाई फेसबुकमा क्रिस्चियन प्लेटफर्म टाइप गरेर वा युट्युबमा क्रिस्चियन प्लेटफर्म टाइप गरेर भेटाउन सक्नुहुन्छ र आफ्ना प्रतिक्रियाहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। ती प्रतिक्रियाहरूलाई हामी पक्कै पनि कृपा अवार्डका आयोजक समितिलाई हामी पुर्याउनेछौँ। हवस् त, तपाईँहरूको दिन आशिषमय रहोस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।